दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज हामी ललितपुरको एकदमै टप हिलमा रहेर तपाईँहरूलाई यो दृश्य कैद गरिरहेको छु र यहाँको रमणीय ठाउँ देखाउने कोसिसमा छौँ। तपाईँले यो देखिरहेको जुन दृश्य छ यो चाहिँ काठमाडौँ एरिया रहेको छ, तर पूर्ण रूपमा केही यो डाँडा जुन चाहिँ यो जङ्गलको पछाडितर्फ रहेको छ, फर्पिङ को गुम्बाहरू हामीले देखिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ। टाढा भएको कारणले गर्दा अहिले मौसमले पनि अलिकति केही समस्या भएको कारणले मैले जुम गर्न सकिनँ। यसमा सबै कुराहरू जानकारी दिनका लागि हामीसँग यहाँका स्थायी गुरु लामा पनि हुनुहुन्छ, समाजसेवी व्यक्तित्व, उहाँसँग हामी कुराकानी गर्नेछौँ। हजुर नमस्कार।
हजुर नमस्कार।
यो जुन तपाईँ हेर्दै हुनुहुन्छ यो भाग चाहिँ कुन पर्छ? यो जुन यतातिरको भाग चाहिँ हजुर हजुर,
कुन यो जङ्गल? यो चाहिँ हाम्रो गोदावरी नगरपालिकाको चाहिँ यो देवी चौर भन्दा अलि माथि टाउको, यसलाई चाहिँ देउराली डाँडा नै भन्छ। त्यो जङ्गल चाहिँ हामी अहिले यहाँ उभिरहेको पनि देउराली डाँडा नै हो।
हजुर हजुर।
यो चाहिँ हाम्रो टावरबाट हामीले होइन बोलिरहेको छौँ।
अनि यसतर्फ यो सबै जानकारी दिनुहोस् न, यो वरपरको सबै जानकारी दिनुहोस् न हजुर।
अब योभन्दा पल्लो डाँडा फर्पिङको डाँडा भइहाल्यो। अनि त्यहाँबाट यसो गएपछि ऊ त्यहाँ त्यो मोटर बाटोको त्यो छिमेकको भन्ज्याङ त्यो पहिरो छ, त्यहाँबाट उता मकवानपुर भयो, यता काठमाडौँ जिल्ला भयो। अनि यताको टोललाई चाहिँ छाइमले भन्छ।
हजुर। अनि त्यस पछाडि यता सबैतिर चारैतिर?
अब त्योभन्दा उता चाहिँ अब कुलेखानी भन्छ। कुलेखानीको त्यो हाम्रो के भन्छ ड्याम छ नि होइन, हो त्यो भयो त्यो टोलमा।
हजुर।
त्यो उता चाहिँ अब त्यो सबै मकवानपुरको डाँडा हो।
ए हजुर। अनि यताबाट तपाईँको कोन्जेसम भन्छ नि, यो कोन्जेसम भनेको चाहिँ तामाङ समुदायको पनि एक खालको चाहिँ प्रतीकको ऊ पनि हो, शब्द पनि हो, त्यो चाहिँ कुन ठाउँमा पर्छ?
त्यो चाहिँ हाम्रो कोन्चेसम भनेको चाहिँ यो चौघरे गाविसमा पर्छ होइन,
ए हजुर हजुर।
है चौघरेमा पर्छ। अब तलको बजार लेले भयो, त्योभन्दा माथि गएपछि एउटा जङ्गल आयो होइन, त्यो नल्लु भन्ने नल्लु भयो। अनि यो अगाडिको चाहिँ लेले भयो, यो आर्मी क्याम्प हो त्यो, यो जङ्गलको रोड माथिको। अनि त्योभन्दा उताको चाहिँ त्यो डोल त्यो ठुलो बस्ती देखेको चाहिँ त्यो चाहिँ भारदेव भन्ने गाउँ हो होइन, त्यो चाहिँ कोन्जेसम पऱ्यो। अनि त्यहाँबाट अलि उता गएपछि त्यो डाँडा छ नि, त्यो डाँडा चाहिँ अब चौघरे भन्छ त्यसलाई, चौघरे गाविस थियो पहिला, अहिले चाहिँ कोन्जेसम हो। त्यसको अलि उतापट्टि त्यो जङ्गलको बिचमा माथि डाँडामा अलिअलि देखिन्छ, यहाँ त उसले राम्रोसँग देखिन। अनि त्यो चाहिँ हाम्रो कोन्जेसमको चाहिँ अब त्यहाँ कुप बनाउनु भएको छ।
केही वर्ष अगाडि पाकिस्तानबाट चाहिँ हवाईजहाज उठिएको थियो अनि नेपालमा दुर्घटना भयो भन्ने पनि हामीले सुन्नमा आएको थियो। त्यो ठाउँ चाहिँ कुन हो?
त्यो चाहिँ यो हामीले यहाँ अहिले देखेको यो दक्षिणतर्फको यो अर्को डाँडाको उतापट्टि भित्तामा चाहिँ ठोकिएको हो उताबाट आउँदाखेरि।
भनेपछि त्यति धेरै अग्लोमा हामी आइपुगेको छौँ।
हजुर,
अनि अब यो गाउँ बस्तीहरू जो यो बस्तीहरू धेरै हामीले देखिरहेको अवस्थामा छ, यसमा चाहिँ बढी बस्ती कुन बसोबास, कुन जातिको बसोबास रहेको छ?
यो चाहिँ सबै तामाङ जाति हो।
भनेपछि यो जति देखेको घरहरू सबै तामाङ हो।
यहाँ यो टोलको चाहिँ सबै तामाङ हो। अब पारी यहाँबाट देख्ने चाहिँ अब त्यहाँ बाहुन पनि छ, तामाङ पनि छ, छेत्री पनि छन् होइन।
हजुर हजुर।
अनि अब यता चाहिँ प्रायः जसो यो टोलमा चाहिँ अब सबै तामाङ हो। अनि पारी डाँडाको पनि सबै तामाङहरू हो। त्योभन्दा तल्लो टेकमा पुगेपछि अनि त्यहाँ बाहुन तामाङ सबै मिक्स पर्छ।
अनि यसतर्फ के पर्छ? यताको गाउँ पनि हामीले देख्न सक्छौँ।
यो हाम्रो ललितपुरको देउराली डाँडा भन्ने ठाउँ हो यो।
यो डाँडा चाहिँ यो चाहिँ देउराली, यसमा पनि तामाङ समुदायकै बसोबास छ।
अनि यो चाहिँ एउटा के भन्छ पर्यटनको चाहिँ नि एउटा स्थल पनि हो होइन।
भनेपछि मान्छे यहाँ पर्यटकमा आउँछ।
हजुर, शनिबार भएपछि यहाँ त टनाटन हुन्छ।
हजुरको चाहिँ शुभ नामसहित ठेगाना भन्नुहोस् न त, कुन ठाउँमा बस्नुहुन्छ तपाईँ?
मेरो चाहिँ अब यही वडा नम्बर 7 हो, गोदावरी नगरपालिका। मेरो चाहिँ घर अलि तल देवी चौर हाई स्कुलको छेउमा पर्छ। मेरो नाम चाहिँ अब राम बहादुर लामा हो, तर मेरो अब गाउँमा चाहिँ जेठो भएर सबैले ठुलो लामा भन्छन्। मेरो लामा नाम चाहिँ पेमा जुङ्ने हो।
हजुर। अनि यसमा अब यहाँको बासिन्दालाई, यहाँको तामाङ समुदायलाई कस्तो खालको व्यवसायमा यहाँ व्यवसाय गरिरहेको छ, दैनिक व्यवसाय गुजारा गर्ने कुराहरू चाहिँ के के चलिरहेको छ, केही जानकारी तपाईँले, जस्तो जीविकोपार्जन गर्ने होइन, बच्चा बच्चीलाई पढाउने चाहिँ यहाँको आय स्रोत, मूल आय स्रोत चाहिँ के छ?
हाम्रो यहाँको मूल आय स्रोत भन्ने चाहिँ हाम्रो कृषि हो।
भनेपछि कृषिहरू भन्दा चाहिँ तपाईँको
गाई पालन, भैँसी पालन, अब यहाँ तरकारी खेती होइन, हाम्रो मेन अब मूल व्यवसाय भन्ने नै यही नै भन्नु पर्यो, कृषि नै।
अनि अहिले सञ्जालमा निकै नै यो एक खालको तामाङ समुदाय अर्थात् हाम्रो सबै समुदायले नेपालमा बसोबास हुने समुदायले यो हाम्रो परम्परा अनुसार पनि चलिरहेको जाँड रक्सीको कुराहरू यो प्रहरीले एकदमै हस्तक्षेप गरिरहेको छ। यो गाउँमा चाहिँ तपाईँ बसेको गाउँतिर चाहिँ के छ, यो व्यवसाय यहाँको चाहिँ एकदमै व्यवसाय छ कि छैन, कस्तो छ यहाँ चाहिँ?
यहाँ चाहिँ अब त्यस्तो ठुलो के अरे रूपमा चाहिँ गरेको छैन, अलिअलि अब भन्नाले अब त्यही एक जर्किन दुई जर्किन भनेको त्यही 20 लिटर 30 लिटर होइन, त्यो बढीमा 40 लिटर त्यस्तोको चाहिँ अलिअलि व्यापार चाहिँ गरेको देखिन्छ। अब म चाहिँ अब मेरो घरमा चाहिँ अब यस्तो चलन छैन, म एउटा लामाको छोरो भए पनि अब म चाहिँ यो खाँदा पनि खाँदैन, हाम्रो घरमा चाहिँ बनाउनु पनि बनाउँदैन, सबैले थाहा छ यो गाउँको मान्छेलाई। तर यहाँ चाहिँ हाम्रो ठुलै व्यवसाय रूपमा चाहिँ त्यस्तो चाहिँ यो जाँड रक्सीको चाहिँ खानेले खान्छ। अब यहाँ चाहिँ कृषि गर्नु पर्यो, खानु पर्यो, काम गर्ने मान्छेलाई होइन गाह्रो हुन्छ होइन, दुःख गर्नु पर्यो, कष्ट गर्नु पर्यो, त्यसको लागि चाहिँ अब एउटा औषधिको रूपमा चाहिँ खाने चलन चाहिँ छ यहाँ होइन। तर ठुलै व्यवसाय रूपमा चाहिँ अब यो जर्किन गर्ने चाहिँ हाम्रो यो ठाउँमा चाहिँ छैन खासै।
हजुर, यहाँ अहिले यो हामी उभिँदै गरेको यो टावर हो, यो टावरको नाम के हो?
यसलाई चाहिँ देउरालीको अब भ्यू टावर भनिन्छ, त्यही हो।
ए, देउरालीको भ्यू टावर भनिसकेपछि सबैले चर्चित हुन्छ सबै।
चर्चित ललितपुरको।
ए, कुन कुन ठाउँबाट चाहिँ यहाँको पर्यटक अथवा यहाँ घुम्न आउने, यो भ्यू टावरमा हेर्न आउने, यो दृश्य लोकन गर्ने कति ठाउँबाट आउने, केही जानकारी?
अब यस्तो छ, अब काठमाडौँबाट जति पनि यो ठाउँलाई देख्नुहुन्छ उहाँहरू चाहिँ अब यो ठाउँ चाहिँ कुन ठाउँ पर्छ होला भनेर खोजिनिदी गर्दै आएको चाहिँ मैले अब धेरैजना साथीभाइहरू देख्छु होइन, भेटेको पनि छु। अब यहाँ एकचोटि आएर जानुभयो भने चाहिँ ओहो यो ठाउँ चाहिँ धेरै राम्रो ठाउँ रहेछ, हाइट रहेछ होइन। यहाँ चाहिँ यहाँबाट चाहिँ पोखराको माछापुच्छ्रे हिमाल, उहाँ सगरमाथा हिमालसम्म सबै छर्लङ्गै देखिने रहेछ भन्ने चाहिँ अब त्यो साथीभाइहरूले अब उहाँहरूले हेरेर जानु होइन, फर्किँदाखेरि हामीले सोद्धाखेरि चाहिँ एकदम राम्रो ठाउँ रहेछ, सबैतिर देख्नु रहेछ। अब हामी चाहिँ सोधी सोधी आएको, माथि पुगेर आयो भन्ने कुराहरू पनि हामीले सुनेको छौँ।
हस्, धन्यवाद। दर्शकवृन्द, पक्कै पनि हामी ललितपुर क्षेत्रको नजिकै रहेको यो सुन्दर भ्यू टावरसँगै आज हामी यहाँ आइपुगेका छौँ। तपाईँहरू पनि कतै कहीँबाट हेरिराख्नु भएको छ भने यो कस कसलाई थाहा छ, थाहा नहुने व्यक्तिहरू तपाईँहरू आउन सक्नुहुनेछ, यहाँ मनोरञ्जन लिन सक्नुहुनेछ। यहाँ विभिन्न नजिकको काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका विभिन्न ठाउँका पर्यटक व्यक्तिहरू यहाँ आउनुहुँदो रहेछ। र यहाँ बाक्लो बस्ती चाहिँ एकदमै जनसङ्ख्याको आधारले धेरैभन्दा धेरै व्यक्ति सङ्ख्या चाहिँ तामाङ समुदायको रहेको हामीले जानकारी पायौँ। यस्तै यस्तै अनौठो र ताजा विभिन्न ठाउँमा तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा यसै जानकारी दिने कोसिसमा छौँ। नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ ठाउँको दृश्यलोकनहरू तपाईँलाई पूर्ण रूपमा हामी जानकारी दिने कोसिस छौँ। यो भिडियो कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया दिनुहोस् ल। र ललितपुर क्षेत्र नम्बर 1 अथवा ललितपुरमा यो जुन भ्यू टावरमा तपाईँहरू देउराली भ्यू टावरमा आउनु भएको छैन भने आइदिनु होला र एकदमै रमाइलो ठाउँ लाग्यो मलाई पनि। हस्, धन्यवाद।